हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। जनता हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारीलाई कारवाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा यो आन्दोलन अगाडि। मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि बढिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु।
तपाईहरुले सरकारी दमन बन्द गर्नुहोस् है। यो नितान्त नेपाली जनताको कार्यक्रम हो। नेपाली जनतालाई तपाईहरुले यो लेभलको कर्म गर्न पाउनुहुन्न। सुन्नुहोस्, यदि राज्य आतंकवादमा उभिन्छ भने त्यसलाई कानुनले नियन्त्रण गर्नुपर्छ। यदि कानुनले पनि नियन्त्रण गर्दैन भने नेपाली जनताले नियन्त्रण गर्नेछन्। त्यसले गर्दाखेरि तपाई प्रशासकहरू पछाडि हट्नुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईहरुले कुनै पनि हिसाबले यदि कुनै पनि नेपाली जनतामाथि चोटपटक भयो भने तपाईहरुले बेहोर्नु पर्ने हुन्छ। तपाईहरुले दमन गर्न पाउनुहुन्न। नेपाल नेपालीको भएको कारण।